सबैजनालाई नमस्कार। सङ्गठित संस्थान स्पेशल एमसीक्यू 1500 ल्याउने क्रमको आज दशौं दिन रहेको छ, अर्थात् 500 वटा प्रश्न पुगिसकेको छ। दशौं दिनको सबै भिडियो यही प्लेलिस्टमा भएकोले हेर्नुहोला। आज चाहिँ विशेष गरी म हिजो अर्थात् अस्ति भनौँ सार्वजनिक भएको नेपाल राष्ट्र बैंक आर्थिक अनुसन्धान विभागले 2082 भदौ 8 गते सार्वजनिक गरेको देशको वर्तमान आर्थिक तथा वित्तीय स्थितिबाट 50 वटा प्रश्न उत्तरसहित राखेको छु। यो असारसम्मको 82 असारसम्मको डाटा छ र यसमा गत वर्षलाई कम्पेयर गरिएर पनि राखिएको छ। सो यो महत्त्वपूर्ण भएको हुनाले अनिवार्य रूपमा अन्तिमसम्म हेर्नुहोला। लागौँ पहिलो प्रश्नतर्फ। पहिलो प्रश्न रहेको छ, आर्थिक वर्ष 2081-82 मा नेपालको आर्थिक वृद्धि दर कति रहेको अनुमान गरिएको छ? 4.61%। अघिल्लो वर्षमा यही 3.67% थियो। आर्थिक वर्ष 2081-82 मा कृषि क्षेत्रको वृद्धि दर कति रहेको अनुमान छ? 3.28%। आर्थिक वर्ष 2081-82 मा उद्योग क्षेत्रको वृद्धि दर कति रहेको अनुमान छ? 4.53%। आर्थिक वर्ष 2081-82 मा सेवा क्षेत्रको वृद्धि दर कति रहेको अनुमान छ? 4.21%। पाँचौं नम्बरको प्रश्नमा जाउँ। आर्थिक वर्ष 2081-82 मा कुल ग्राह्य उत्पादन जीडीपीमा कृषि क्षेत्रको अंश कति रहेको छ? 25.16%। त्यस्तै आर्थिक वर्ष 81-82 मा जीडीपीमा उद्योग क्षेत्रको अंश कति रहेको छ? 12.83%। आर्थिक वर्ष 81-82 मै जीडीपीमा सेवा क्षेत्रको अंश कति रहेको छ? 62.01%। सबैभन्दा बढी सेवातर्फ नै देखिन्छ। त्यस्तै कुल ग्राहस्थ बचत जीडीपीको कति प्रतिशत छ भन्दा 6.55%। आर्थिक वर्ष 81-82 मा कुल स्थिर पुँजी निर्माण जीडीपीको कति प्रतिशत रहेको छ? 24.07%। आर्थिक वर्ष 2081-82 मा कुल राष्ट्रिय बचत जीडीपीको कति प्रतिशत रहेको छ? 36.24%। आर्थिक वर्ष 81-82 मा कुल विद्युत उत्पादन क्षमतामा कति पुगेको छ भन्दा 3591 मेगावाट। आर्थिक वर्ष 2081-82 मा कुल विद्युत उत्पादन क्षमतामा 3591 मेगावाट पुगेको छ। सो मध्ये जलविद्युतको अंश कति रहेको छ भन्दा 3390 मेगावाट। आर्थिक वर्ष 2081-82 मा कुल पर्यटक आगमन कति भयो भन्दा 11,47,834 जना। पर्यटक आगमनमा कति प्रतिशत वृद्धि भएको छ भन्दा 1.7%। आर्थिक वर्ष 81-82 मा वार्षिक औसत मुद्रास्फीति कति रह्यो भन्दा 4.06%। अघिल्लो वर्ष आर्थिक वर्ष 2080-81 मा वार्षिक औसत उपभोक्ता मुद्रास्फीति कति थियो? 5.44%। 2082 असारमा वार्षिक बिन्दुगत उपभोक्ता मुद्रास्फीति कति थियो? 2.20%। 2081 असारमा वार्षिक बिन्दुगत उपभोक्ता मुद्रास्फीति कति थियो? 3.57%। 2081-82 मा तरकारी उपसमूहको मूल्य वृद्धि दर कति भयो? 10.71%। 2081-82 मा घिउ तथा तेल उपसमूहको मूल्य वृद्धि दर कति भयो? 8.72%। 2081-82 मा दाल तथा गोलभेडाको मूल्य वृद्धि कति भयो? 7.90%। 81-82 मा खाद तथा खाद्यजन्य पदार्थको मूल्य वृद्धि कति रह्यो? 6.13%। 2081-82 मा कुन उपसमूहको मूल्य सूचाङ्क घट्यो र कति? मरमसला 2.62%ले घट्यो र माछा तथा मासु 0.34%ले। त्यस्तै 81-82 मा गैर खाद्य तथा सेवा समूह अन्तर्गत विविध वस्तु तथा सेवाहरू उपसमूहको मूल्य वृद्धि कति रह्यो? 9.39%। 2081-82 मा गैर खाद्य तथा सेवा समूह अन्तर्गत कपडा जन्य तथा जुत्ता चप्पलको मूल्य वृद्धि कति रह्यो? 6.09%।
2081-82मा गैर खाद्य तथा सेवा समूह अन्तर्गत मदिराजन्य पेय पदार्थको मूल्यवृद्धि दर कति रह्यो? 5.65%। 81-82मा गैर खाद्य तथा सेवा समूह अन्तर्गत फर्निसिङ तथा घरायसी उपकरणहरूको मूल्यवृद्धि कति रह्यो? 4.78%। आर्थिक वर्ष 81-82मा खाद्य तथा पेय पदार्थ समूहको वार्षिक औसत उपभोक्ता मुद्रास्फीति कति रह्यो? 4.69%। अघिल्लो आर्थिक वर्ष 2080-81मा खाद्य तथा पेय पदार्थ समूहको वार्षिक औसत उपभोक्ता मुद्रास्फीति कति रह्यो? कति थियो? 6.47%। 2082 असार महिनामा खाद्य तथा पेय पदार्थ समूहको वार्षिक बिन्दुगत उपभोक्ता मुद्रास्फीति कति रह्यो? 1.19% ऋणात्मक। 2081 असार महिनामा खाद्य तथा पेय पदार्थ समूहको वार्षिक बिन्दुगत उपभोक्ता मुद्रास्फीति कति थियो? 4.04%। आर्थिक वर्ष 2081-82मा गैर खाद्य तथा सेवा समूहको वार्षिक औसत उपभोक्ता मुद्रास्फीति कति थियो? 3.71%। अघिल्लो आर्थिक वर्ष 2080-81मा गैर खाद्य तथा सेवा समूहको वार्षिक औसत उपभोक्ता मुद्रास्फीति कति थियो? 4.64%। 2082 असार महिनामा गैर खाद्य तथा सेवा समूहको वार्षिक बिन्दुगत उपभोक्ता मुद्रास्फीति कति थियो? 4.12%। 2081 असार महिनामा गैर खाद्य तथा सेवा समूहको वार्षिक बिन्दुगत उपभोक्ता मुद्रास्फीति कति थियो? 3.26%। आर्थिक वर्ष 2081-82मा काठमाडौँ उपत्यकाको वार्षिक औसत उपभोक्ता मुद्रास्फीति कति थियो? 3.77%। आर्थिक वर्ष 2081-82मा तराईको वार्षिक औसत उपभोक्ता मुद्रास्फीति कति थियो? 4.14%। आर्थिक वर्ष 2081-82मा पहाडको वार्षिक औसत उपभोक्ता मुद्रास्फीति कति थियो? 3.86%। आर्थिक वर्ष 2081-82मा हिमालको वार्षिक औसत उपभोक्ता मुद्रास्फीति कति थियो? 4.81%। 82 असार महिनामा काठमाडौँ उपत्यकाको वार्षिक बिन्दुगत उपभोक्ता मुद्रास्फीति कति थियो? 2.32%। 82 असार मसान्तमा तराईको वार्षिक बिन्दुगत उपभोक्ता मुद्रास्फीति कति थियो? 1.85%। 82 असार महिनामा पहाडको वार्षिक बिन्दुगत उपभोक्ता मुद्रास्फीति कति थियो? 2.19%। 82 असार महिनामा हिमालको वार्षिक बिन्दुगत उपभोक्ता मुद्रास्फीति कति थियो? 3.75%। शोधान्तर ब्यालेन्स अफ पेमेन्ट स्थिति कस्तो रह्यो? रु 594 अर्ब 594 अर्ब 54 करोड बचतमा। अघिल्लो वर्ष यही 502 अर्ब 49 करोड बचतमा रहेको थियो। आयात र निर्यात कति प्रतिशतले बढेको छ यस वर्ष भन्दा आयात 13.3%ले र निर्यात 81.8%ले। अघिल्लो वर्ष आयात 1.2%ले घटेको, निर्यात 3 दशमलवले घटेको थियो। 81-82मा विप्रेषण प्रवाह कति प्रतिशतले बढ्यो? नेपाली रुपियाँमा 19.2%, अमेरिकी डलरमा 16.3%। 2082 असार महिनाको विप्रेषण आप्रवाह भने 189 अर्ब 11 करोड रहेको थियो। कुल विदेशी विनिमय सञ्चित कति पुगेको छ? 19 अर्ब 50 करोड अमेरिकी डलर, जसले 15.4 महिनाको वस्तु तथा सेवा आयात धान्न पर्याप्त रहेको छ। विस्तृत मुद्रा प्रयोग बोर्ड मनी सप्लाई कति बढेको छ? 12.5%ले, अघिल्लो वर्ष 12.9%ले बढेको थियो। ब्याङ्क तथा वित्तीय संस्थाको निक्षेप सङ्कलन कति भयो? 12.6%ले वृद्धि भएको छ भने कुल निक्षेप 72 खर्ब 64 अर्ब रहेको छ। निजी क्षेत्रमा प्रवाहित कर्जा कति भयो? 8.4% वृद्धि, कुल कर्जा रु 54 खर्ब 98 अर्ब भएको छ। यसका साथै यो भिडियो सहित अर्को भिडियो लिएर उपस्थित हुने बाचा गर्दै तपाईँहरू माझबाट बिदा लिन चाहन्छु। हस् त, धन्यवाद।